नमस्कार, म अर्जुन थपलिया र म यति बेला गागन खोलामा उभिएको छु र मेरो पछाडि अलिकति यो क्यामेरा चारैतिर मुभ गरेर देखाउनु होला। मेरो पछाडि दृश्य छ गोलबजार नगरपालिकाले यहाँ फोहोर फालेको ठाउँ। आज म यो फोहोरको रिपोर्ट गर्न आएको छु। योभन्दा पहिले म एउटा सानो कथा सुनाउन चाहन्छु। एकजना मालिक थिए, उसका वफादार दुईवटा नोकर थिए। दुईटै नोकरमा प्रतिस्पर्धा थियो, म मालिकको ठुलो सेवक त म मालिकको ठुलो सेवक। दुईटै आफू बढी वफादार भएको र राम्रो सेवा गरिरहेको देखाउन चाहन्थे। एक दिन मालिक खाटमा दिउँसोको खाना खाएर यसो खाटमा पल्टेका थिए। उनी तान्द्रामा परे, अर्धनिन्द्रामा परे र उनका दुईटा नोकरहरू, दासहरू मालिकको दुईटा दाहिने र देब्रे खुट्टा मालिस गर्न थाले। खुट्टामा मालिस गर्दा पनि प्रतिस्पर्धा, म राम्रो दास त म राम्रो दास देखाउनु थियो दुईटैलाई मालिकको नजरमा। दुईटैले खुट्टामा मालिस गरिरहेका थिए। मालिकले दाहिने खुट्टा देब्रे खुट्टामा यसरी चढाइदिए निन्द्राकै सुरुमा। अब यो माथि दाहिने खुट्टा जसको पर्यो त्यो दासले, त्यो नोकरले यो खुट्टा राम्ररी मालिस गर्न पायो। जुन नोकरले तल देब्रे खुट्टा मालिस गरिरहेको थियो उसले राम्रो मालिस गर्न पाएन। त्यसपछि उसलाई डर भयो कि अब योभन्दा म त पछाडि पर्ने भएँ, राम्रो दास त यो हुने भयो, मलाई प्रतिस्पर्धामा जित्ने भयो, दासत्वमा जित्ने भयो। उसले भन्यो, ए तिमीले यो थिचेको खुट्टालाई हटाऊ, माथिबाट हटाऊ, मैले खुट्टा थिच्न पाइनँ मालिकको। त्यसपछि अर्को नोकरले, अर्को दासले भन्यो, मैले राखेको होइन यो खुट्टा, मालिकले आफै चढाएको, आफै हटाउँछ, म हटाउँदिनँ। उसलाई के भयो भने यो पछाडि पर्यो, म राम्रो दास, म मालिक गरिरहेको छु, मेरो अङ्क बढ्छ मालिकको नजरमा। त्यसपछि उसले धेरै पटक उसलाई रिक्वेस्ट गर्यो, तिमीले थिचेको खुट्टालाई हटाऊ, मानेन। त्यसपछि त्यो दासले के गर्यो भने एउटा मुङ्ग्रो ल्यायो र त्यो माथिको दाहिने जुन मालिकको खुट्टा थियो त्यो खुट्टामा दुई मुङ्ग्रो बजार्यो है। र उसले दुई मुङ्ग्रो बजारेपछि नली खुट्टा भाँचियो मालिकको। अनि ए मैले मालिस गरेको खुट्टालाई त पिट्ने भनेर अर्को दासले फेरि अर्को मुङ्ग्रो ल्याएर अर्को खुट्टामाथि बजार्यो, मालिकको दुइटै खुट्टा ध्वस्त भयो। राजनीतिमा दास पालेर फाइदा हुँदैन। लीलानाथ श्रेष्ठ र श्याम श्रेष्ठले यो कुरा बुझुन्। हिजो कि अस्ति भर्खरै चौडवा दरबारमा लीलानाथ श्रेष्ठले दासहरूको भेला गरेका थिए है। कम्युनिस्ट पार्टीमा आलोचनात्मक चेतना स्तरलाई, आलोचनात्मक चिन्तनलाई खुला राखिन्छ। आलोचना, बहस, आत्मालोचना हुन्छ कम्युनिस्ट पार्टीमा। त्यो भएन भने कम्युनिस्ट पार्टी काम लाग्दैन। त्यहाँ दासहरूको जुन भेला थियो त्यसमा दासहरूको बिचमा प्रतिस्पर्धा, नेतृत्वमाथि चौतर्फी हमला भयो भनेर मालिक हामी छौँ दासहरू, यिनीहरू अरू दासभन्दा म दास वफादार, त्यस्ता मालिकका आलोचना गर्ने पत्रकारहरूलाई, विरोधीहरूलाई हामी ठिक लाउँछौँ भनेर त्यहाँ उफ्रिए दासहरू र मालिक मक्ख परे। मालिकलाई थाहा छैन कि म कम्युनिस्ट पार्टीको नेता हुँ र एक दिन यो दास मालिक सम्बन्धले पार्टीको नली खुट्टा भाँच्छ, यो मूर्ख दासहरूले मुङ्ग्रोले हान्छ भन्ने थाहा छैन र भाँचिँदैछ नली खुट्टा। धेरै दिन छैन, फागुन 21 गते तिम्रो नली खुट्टा भाँचिन्छ। यो दासहरूको बलमा तिमी धेरै नचम्क। र दासहरूको प्रतिस्पर्धा छ मालिकको खुट्टा थिच्नमा, मालिकबाट पारितोषिक पाउनमा। कम्युनिस्ट पार्टी यस्तो हुँदैन। हुँदा हुँदा एकजना वृद्ध कम्युनिस्ट नेता जो अहिले एमालेमा बसाइँ सरेर गएका छन् है, उनलाई त थाहा हुनुपर्ने नि उनी आलोचनात्मक चिन्तन के हो कम्युनिस्ट पार्टीमा। उनले पनि लीलाको दासत्व बजाएर चर्को भाषण गरेर त्यहाँ है एउटा शैक्षिक संस्थाको अध्यक्ष बनाइदिएका छन् लीलाले। त्यो पद पनि गुम्ला भनेर उनले लीलानाथ श्रेष्ठलाई भन्नु पर्थ्यो कि हाम्रो पनि कहीँ गल्ती छ भने हामीले सच्याएर जानुपर्छ पार्टीमा है, आलोचना र आत्मालोचनालाई खुला राख्नुपर्छ कम्युनिस्ट पार्टीमा। तर उनले पनि दासको प्रतिस्पर्धामा आफ्नो नाम लेखाए र भने म लीलाको सबैभन्दा ठुलो सेवक हुँ है। र उनले पनि चर्को विरोध गरे लीलाको विरोध गर्ने पत्रकारहरूको। म अब यो पछाडिको दृश्यसँग जोड्दैछु। थोरै पनि यदि विवेक हो भने नेताको, थोरै पनि विवेक हो यदि नगरपालिकाको मेयरको र चौडवा दरबारको भने यो गागन खोलामा यसरी फोहोर फ्यालेर यसरी प्रकृतिको विनाश, जनताको स्वास्थ्यमाथि खेलबाड गर्ने थिएनन्। यो गागन खोला।
यो गागन खोला हाम्रो सभ्यतासँग जोडिएको छ, हाम्रो संस्कृतिसँग जोडिएको छ, हाम्रो जीवन पद्धतिसँग जोडिएको छ, हाम्रो जीविकासँग जोडिएको छ। यो गागन खोलाको दायाँ बायाँ बस्तीहरू छन्, यो किनारमै बस्ती छ। यही फोहोरका कारणले क्यान्सर भयो त म भन्न सक्दिनँ, तर फोहोरका कारणले पक्कै पनि क्यान्सर हुन्छ। यहाँ यसरी फोहोर फालिएको छ, यहाँ प्लास्टिकहरूको थुप्रो हेर्नुहोस्। गोलबजार नगरपालिका सहर विकास भयो, त्यहाँ सहरको विकास भएपछि फोहोर निस्किन्छ, यसमा दुई मत छैन। तर फोहोरलाई व्यवस्थित रूपमा डम्पिङ साइट बनाएर व्यवस्थित गर्नुपर्छ है। म यहाँ उभिरहँदा झिँगाले हामीलाई टोकिरहेछ, फोहोर गनाइरहेछ, तर यो रिपोर्टिङ गर्न हामी बाध्य छौँ है। यसलाई यहाँ प्लास्टिक जलाइन्छ, यसरी फालिएको छ फोहोर। र यो पश्चिम किनारमा दुईवटा गाउँ छ। भर्खर मैले एक हप्ता 10 दिन अगाडि यहाँ रिपोर्टिङ गरेको छु कि 13 जना मान्छेहरू क्यान्सर लागेर 10 जना मरिसके, 3 जना बाँकी छन्, मृत्युसँग जुझ्दैछन्। यो फोहोरको असर हो, यो क्यान्सरको। यहाँ यति दुर्गन्ध छ। यहाँ हाम्रा गाईबस्तुहरू चर्थे, गुरधामको, जमनटोकीको, चियाबारीको गाईबस्तुहरू यहाँ चर्थे। अहिले गाईबस्तुको चरीचरण हरायो, यहाँ दुर्गन्धले यो नदीमा आउन सकिँदैन है। र यहाँ चाहिँ अब अहिले गोलबजारमा डेङ्गु फैलिएको छ है। यो फोहोरको पनि कहीँ न कहीँ त्यसमा भूमिका होला। र फोहोर विसर्जन गर्ने तरिका यही हो। नगरपालिकाको मेयर श्याम श्रेष्ठलाई म सोध्न चाहन्छु, यो फोहोर तपाईँको घर अगाडि लगेर थुपारिदिने हो भने के हुन्छ? यो गुरधाम, चियाबारी र जमनटोकीका जनताहरू मलाई यो फोहोरको गन्ध सुँघाएर सास्ती। यहाँ हेर्नु चराचुरुङ्गी कति छ। यो चराचुरुङ्गी यो फोहोरबाट फैलिने सङ्क्रमणले गर्दाखेरि बिरामी पर्छ। चराचुरुङ्गीबाट मनुष्यमा बिरामी सर्छ है। र यो फोहोर फाल्ने, यो प्लास्टिक जलाउने तरिका, यसको लागि एउटा निश्चित डम्पिङ साइट हुनुपर्थ्यो फोहोर फाल्ने। त्यहाँ फोहोर विसर्जन गर्ने, सडाउने एउटा प्रणाली अपनाउनु पर्थ्यो, वैज्ञानिक प्रणाली। खाल्टो खनेर राखिनु पर्थ्यो यो फोहोर, यसमा केमिकल छरेर यसको दुर्गन्ध नफैलिने व्यवस्था गर्नु पर्थ्यो है। र मनुष्य बस्तीकोमा चाहिँ यसको असर नपर्ने गरी यो फोहोर व्यवस्थापन गर्न पर्थ्यो, त्यो छैन। जब हामी एउटा भिजनलेस, एउटा विवेकविहीन मान्छेलाई नेतृत्वमा ल्याउँछौँ नि, अनि परिणाम यो हुन्छ। हेर्नुहोस्, यो मानव बस्तीको बिचमा यसरी फोहोर विसर्जन। यो गुरधामले, यो जमनटोकीले र यो चियाबारीले किन खप्नुपर्ने यो फोहोरको दुर्गन्ध? बजारले उत्पादन गरेको, सहरले उत्पादन गरेको दुर्गन्ध यो कसले देखाइदिने? यो फोहोर विसर्जन गर्ने तरिका हो नगरपालिकाको? यसरी फोहोर विसर्जन हुन्छ? एक ठाउँमा, निश्चित ठाउँमा डम्पिङ साइट बनाएर खाल्टो खनेर प्लास्टिक नसड्ने फोहोर र चाहिँ सड्ने फोहोरहरू अलग गरेर त्यसलाई विसर्जन गर्नु पर्थ्यो। र विचार गर्नुहोस्, यो नदीमा बाढी आउँदा यो जम्मै बगाएर लान्छ यो प्लास्टिक, र यो जनताको खेत खेतमा जान्छ। जमिन डिजर्ट हुन्छ हुँदैन, मरुभूमि हुन्छ हुँदैन। र यो प्लास्टिक जलाउँदा उत्पन्न हुने यहाँको चाहिँ गन्धले मान्छेको स्वास्थ्यलाई के असर पर्छ? यो फोहोर यसरी गनाइरहेछ, ल भन्नुहोस् यो कस्तो अवस्था छ? यो पवित्र नदी गागन खोला बचाउने कि नबचाउने, अब यो प्रश्न छ। र दासहरूलाई खुट्टा थिचाएर मालिस गराएर राजनीतिक सत्ता टिक्दैन र कम्युनिस्ट पार्टी टिक्दैन र कार्यकर्ताहरू पनि दास बन्न तयार हुँदैन। आलोचना हुनु हुँदैन कम्युनिस्ट पार्टीमा, आलोचनात्मक चिन्तन खुल्ला, धारा खुल्ला राख्नुपर्छ भन्ने ठुलो मान्यता छ। हेर गोलबजार मेयर श्याम श्रेष्ठको भिजन र यो फोहोर व्यवस्थापन, के यसमा प्रश्न उठाउनु जरुरी छैन? गुरधामका युवाहरू, म आह्वान गर्न चाहन्छु, यहाँ फोहोर फाल्न रोक, नभए बस्ती उजाड हुन्छ। हस्, धन्यवाद आजलाई।